लास्ट विक हामीले चाहिँ कसरी कर्ड हान्ने सिकेका थियौँ, तर बच्चाहरूको चाहिँ स्पेसली फिङ्गरिङमा इस्यु देखा हुँदाखेरि उनीहरूलाई फिङ्गर चाहिँ कसरी प्लेसमेन्ट गर्ने, घरमा दिनकै कसरी फिङ्गर चाहिँ प्र्याक्टिस गर्ने भन्ने बारे आज हामी हेर्न गइरहेछौँ। अस्तिको हप्ता हामीले भने जस्तै तपाईँको दुईवटा कालोको अगाडि सी हुन्छ, दुईवटा कालोको अगाडि सी, दुईवटा कालोको अगाडि सी, दुईवटा कालोको अगाडि सी, यसरी प्याटर्न गइरहेको हुन्छ होइन। अब अहिलेलाई प्र्याक्टिस गर्न चाहिँ हामी सबभन्दा सेन्टरबाट गर्नेछौँ, जुनलाई चाहिँ हामी मिडल अक्टेभ भन्छौँ। सेन्टरमा चाहिँ सीमा बुढी औँला राखेर अनि डी ई एफ जी। अब तपाईँको 2 3 4 5, पाँचवटा औँला चाहिँ ठ्याक्कै एउटा एउटा गरेर राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि यस्तो होइन, कतै होइन, एकवटा एउटामा एउटा, एउटामा एउटा, एउटामा एउटा, एउटामा एउटा, एउटा कन्टिन्युस जानुपर्ने हुन्छ। अनि राइट ह्यान्ड प्र्याक्टिस गर्दा चाहिँ सी डी ई अनि फेरि यता गएर फेरि बुढी औँला यसरी F G A B C, जहिले पनि प्र्याक्टिस गर्दा सी डी ई अनि मुनिबाट बुढी औँला यता एफमा गयो, F G A B C, अनि फेरि पछाडि आउँदा चाहिँ सी डी ए जी एफ अनि फेरि ई डी सी। हेर्नु है, अब मैले जस्तै यो औँलालाई 1 2 3 4 र 5 नाम दिएँ भने चाहिँ 1 2 3, 1 2 3 4 5, 5 4 3 2 1, 3 2 1, यो चाहिँ राइट ह्यान्डको। त्यसै गरी लेफ्ट ह्यान्डमा हेर्नुहुन्छ भने तपाईँको लेफ्ट ह्यान्डमा जहिले पनि कान्छी औँला सीबाट सुरु गर्नुहोस्, सी डी ई एफ जी है, 5 4 3 2 1। अब यसमा चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ, C D E F G A B C, C B A G F E D C, 5 4 3 2 1, 3 2 1, 1 2 3, 1 2 3 4 5। हो, यो चाहिँ तपाईँले दिनको 15 मिनट चाहिँ आफ्नो बाबु नानीहरूलाई चाहिँ घरमा प्र्याक्टिस गराउन सक्नुहुन्छ, जसले गर्दा उनीहरूको फिङ्गरिङमा चाहिँ इम्प्रुभमेन्ट आउँछ। धन्यवाद।